Hi everyone, good morning, नमस्ते, welcome welcome back to my channel है किन साथीहरू। स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। हिजो अस्ति त म घुम्न गएको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ। त्यस पछाडि मैले भ्लग बनाएको थिइनँ। सो आज फेरि मैले भ्लग स्टार्ट गर्दैछु अनि किन गर्दैछु भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकिने भयो त मैले टाइटल हेरेर। अनि सो आज चाहिँ हाम्रो कलेजबाट पिकनिक छ। वाउ। अनि यो चाहिँ पिकनिक हाम्रो अब लास्ट पिकनिक हो कलेजको, किनभने हामी फोर्थ इयरमा पुगिसक्यौँ। यस पछाडि हामी कलेजको पिकनिकमा जान पाउँदैनौँ, त्यही भएर अनि आज चाहिँ हामी पिकनिक खान जाँदैछौँ। सो मैले भिडियो स्टार्ट गरिसकेको छु, सो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब म रेडी सेडी भइसकेँ। अब म जान्छु, मेरो साथीहरूको फोन आइसक्यो। 7 बजी बेला आउने भने त 7 भइसक्यो। नेपाली टाइम जहिले ढिलो हुन्छ भन्दै अब चाहिँ म बाहिर साथीहरू बाटोमा भेट्दै जानुपर्छ ल। एक त ढिलो भएको छ कि अर्कोतिर यो स्टार्ट नभएर 15देखि 20 मिनट लाग्यो स्टार्ट गर्न मलाई। उफ, वाक्क। चिसो कति धेरै बढेको कि आम्मा, स्टार्टै हुँदैन। जहिले ढिलो भएको दिन चाहिँ कहिले स्टार्ट हुँदैन मेरो स्कुटर। मार्छन् मलाई, अब फोन आउनु थाल्छ। अघि नै उहाँले मलाई फोन गर्दै हुन्थ्यो, अहिले उहाँ हराउनु भएको छ साथी। कता जानुभयो हाम्रो साथी? उर्मिला म्याम, where are you? Phone गरेको थिइनँ, अघि गइन् त होइन, गएको त छिनन्। गाह्रो छ हौ, मेरो चाहिँ डायरी नै जाँदै जाँदै जानुपर्छ कि फेरि जहीँ गए पनि गाह्रो पो छ त मलाई त। तर साथीहरू कराउँदै आउँदै दिनुभयो। होइन, अनि अघि फोन गरेको होइन मलाई, स्कुटर स्टार्टै भएन, रिस उठेर म त के कान्दा अन्दा अन्दा गरेर आएको। अनि कहाँ हिँडेको ब्ल्याक ब्युटी भएर? गाइस देख्न सक्नुहुन्छ हाम्रो उर्मिला चाहिँ ब्ल्याक ब्युटी भएर आउनुभएको छ। स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा।
धन्यवाद।
राम्रै हुनुभएछ त आज पिकनिक। ल मैले अब क्यामेरा उहाँलाई हस्तान्तरण गर्छु।
अहिले चाहिँ म सक्दिनँ ल।
होइन, फोन दिन्छु नि त अहिले गर्नु। आमा टल्केको हेर न दिदी, आमा कत्रो टल्केको। साथीहरू हामी चाहिँ अलमल्ल पर्दै हिँडिसक्यौँ। अब हिँडी त के भन्नु, स्कुटरमै जाँदैछौँ। बजार आएर चाहिँ हिँड्दै जाने भन्ने सल्लाह थियो हाम्रो। साथीहरूले फोनै उठाएनन्, अनि के गर्नु गर्नु भएर हामी चाहिँ स्कुटरमै गयौँ। कृपया नरिसाउनु होला साथीहरू भोलि पर्सि। यति भन्दै हामी चाहिँ यहाँ कहाँनिर कटेज पुग्न आँटिसकेका छौँ। अब हामी पानीटारमा जाने हो। पिकनिक चाहिँ हाम्रो जहिले पानीटारै हुन्छ है, मैले साँच्ची अघि भन्नै बिर्सेँ होला। बाटो धेरै राम्रो छ हाम्रो देउमाईको। यस्तै विकास हुँदै गयो भने के भन्नु, भन्नै आएन अब। तीव्र यस्तै विकास हुँदै गयो भने हाम्रो देउमाई एकदम खतरा हुन्छ। गर्दै त्यही हो गाई, जाडो छ, हामी भ्लग गर्दैनौँ अहिले, वाइ पुगेर मात्रै गर्छौँ ल। अब जाडो चाचु।
सो साथीहरू हामी चाहिँ अब आइपुग्न आँट्यौँ, पानीटार चाहिँ आइपुग्यौँ। पिकनिक स्पटमा चाहिँ आइपुग्न मात्रै आँट्दैछौँ भर्खर।
भर्खरै यहाँदेखि यता चाहिँ पिकनिक स्पट हो भनेर गएको त पिकनिक स्पटमा पुग्दा हामी मात्रै होला जस्तो छ।
अनि तपाईँ बोल्नु।
सरलाई त यतै देख्दैछौँ। के गर्नु गाई,
अहिले चाहिँ कानठेरी आयो यार,
जाडो भयो नि त चिसो। हाम्रो माइली भाउजू पनि आउनु भएको छ पछाडि पछाडि।
देखाएको थियो हेर्नु न यहाँ फेरि। यो चाहिँ माइली भाउजू हुन् कलेजको।
ऊ पारी पनि पहिरो पो गएछ त नि, कहिले गएछ
रहेछ, देखेको थिएन नि।
यहाँबाट
उयो घर बनिसकेछ यार।
उँभो चाहिँ हामी घुम्ने ठाउँतिर जान्छौँ भने यहाँबाट यता चाहिँ हाम्रो पिकनिक स्पट रहेको छ। धेरैजनालाई थाहा नहुन सक्छ, आमामा हामी यतैको बासिन्दा पिकनिक आइरहनेलाई त थाहा हुन्छ नि त, यसो घुम्न आउनेहरूलाई त थाहा छैन। सो यता पनि भिजिट गर्नु होला, पिकनिक स्पटदेखि उँभो कस्तो राम्रो ठाउँ छ।
ए रचन रचन
ए रचन रचन गाइज रचन, हामी मात्रै भनेको त।
आइपुग्यो हामी चाहिँ। ऊ सन्चै हुनुहुन्छ?
आरामै छु, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर। कान ठेरिया हुँदैछ। माइली भाउजू, माइली भाउजू, स्वागत छ आशिका आचार्य भ्लग्समा।
जान्छ होला नि त यतिखेर नि। हजुर।
भन्न नि आउँदैन यार।
हेलमेट त नखोल्नु, कस्तो भयो त? एकछिन म खोल्नु यहाँ। हामी पिकनिक स्पोटतर्फ लागिसकेका छौँ साथीहरू। गाइजहरू के के बोल्नुहुन्छ। यहाँनिर अम्लिसो काटेछन् है यसपालि। यसपालि चाहिँ अम्लिसो काटेर उगारो भएछ नि।
कसको हो यो नम्बर फोन आयो?
कसको कसको नि मलाई के थाहा। हेलो, हजुर, फोन आएको थियो नि, अब हजुरले उठाइसिएन। हजुर हजुर, हामी चाहिँ पानीटार पुग्यौँ ल। स्कुटरमै आउने, फोनै उठाएन भने। कहाँ छौ? लु जाउँ। क्या हो? पिकनिक खानु आएको क्या यस्तो खानु? हाँस्छौ? हुन्छ, अघि हाँसिन्छ। तिमीहरूको के अरे पिकनिक आइकन पहिलोचोटि होला यसरी काम गरेको, होइन? पहिलोचोटि होला होइन काम। हामी चाहिँ स्पोर्ट्समा आइवरी यहाँ पानी लिनलाई जाँदैछौँ। आमामा, कोही फेरि ताल यस्तो छ कसैको। कहिले पिकनिक है? राम राम राम। अन्तिम हो यार, अर्को सालदेखि त पाइँदैन त आउन भनेर म पनि हिँडेको, नत्र मलाई पनि खासै जाँगर चाहिँ यसपालि चलेको थिएन। आमा, यहाँ पो आउनु पर्दो रहेछ त नि पानी लिन त। ए न, त्यही त, अस्ति अस्ति त माथि नै पानी आए जस्तो लाग्थ्यो। ऊ माथि छ एउटा पिकनिक स्पोट छ। अँ, उहाँ माथि एउटा, त्यहाँ एउटा, दुईटा हो। अहिले आउनुपर्छ उता परबाट यता। कहाँ माथि छ त? माथि यहाँको चाहिँ भनेको अस्ति हामी गएको ठाउँतिर लिएर जान्छु म अहिले भरे तिमीहरूलाई ल। साइक्लिङ गर्ने ठाउँ कस्तो बवाल बनाएको छ नि सुनिल भाइ। अँ, उता माथि भ्लगमा बनाएको छैन, भिडियो पठाइदिएको क्या हौ तिमीहरूलाई मैले। माझ्ने लिएर आउनुहोस् न पहिला लोकेश सरले, अनि माझौँ, अनि मात्रै थाहा पाऊँ।
अहिले यहाँ जाडो छ।
ड्राइभिङमा निकै भिडियो यस्तो बोल्नु हुँदैन। हजुर।
सरी सरी।
कति फुर्ती फुर्ती नि।
किन?
के अरे यहाँ कस्यार लाउन, आगो बाल्न।
अनि हामी पानी लिन गएको थियौँ, पहिला पानी लिन जाने कि कस्यार लाउने त? अँ, हामी घरमै ल्याएर आएको नि त कस्यार, पानी ल्याएकै थिएन। हाम्रो त बेइज्जतै गर्नुहुन्छ हौ जहिले सूर्य सरले त। तरकारी काट्ने कार्य जहिले कोपी हुन्छ हौ, तरकारी चाहिँ मिठै हुँदैन। के छ विमल सर? यो कोपी चाहिँ अलिक सानो काटौँ ल। पोहोर यत्रो यत्रो डल्ला परिरहँदा मलाई अलिक सानो सानो काटौँ ल कोपी। पोहोर यत्रो यत्रो डल्ला थियो अनि हो। ठिक ठिक ठिक। यता के हुँदैछ? खाजा बाँड्नको लागि? सोली बनाउन आएन।
ग्यासको जोड दिनु भन्नु।
प्याज काट्ने कार्यक्रम। के भयो अरे निशान? के भन्दैछौ तिमी यहाँबाट? हँ? के भन्दैछौ तिमी मलाई? कहाँ गइन् टेलिसा फेरि? टेलिसा भाँडा माझ्दै थिइन् रे त, उहाँ पुगिछिन् फेरि। भाँडा माझेको यसो खिच्ने भनेको त उहाँ पुगिछिन्। छ, छ। उहाँ छ ब्यागमा, पर्ख म दिन्छु। त्यही छ? ए। अगाडि नै तेल लगाएर लाउनु पर्ने रहेछ अगाडिको पनि नि।
यो पनिर तार्ने कार्यक्रम जारी छ है। आधा पोलो उछिटिन्छ नि त त्यसरी हाल्दा। कुलो भुट्ने तयारी, त्यहाँ चिया पाक्दैछ। यहाँ चाहिँ के पकाउने अरे? हाँ, यहाँ के गर्ने यसमा? सब आफ्नो कार्यक्रममा व्यस्त छन् यहाँ। नचलाउनु, धेरै टाँसियो क्या तर। हुन्छ, म चलाइहाल्छु नि। टाँसियो क्या धेरै। अनि
होइन, फुट्छ।
फुट्छ नि त, सरी चलायो भने झन् टाँसिन्छ हौ। अँ, त्यही भएर त नचलाएको। एकछिन त्यो उतो भएपछि फुट्छ नि त।
होइन, तेल हालेको छ कि।
भाउजू, हामी चाहिँ यहाँनिर एकदम मङ्गलाबारे बहुमुखी क्याम्पसको टिम फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको एकदम पानीटारमा पिकनिक खान आइसकेका छौँ र हाम्रो भाउजूले चाहिँ यहाँनिर त्यसैद्वारा के पकाउनु हुँदैछ भाउजू?
पनिर तात्दैछु।
हेर, मासु नखानेले पनिर खानेले खसी कि कुखुरा हो यो? कुखुरा। बोका भनेको छैन मैले।
ल नताइकन भन, त्यो भ्लग मेरो हो नि।
हो होइन, म संलग्न गर्न खोज्दैछु। अब लुते लाङ्रा त आउँदैनन्, मोट्याइ आउँछन् कि र त। तर भाउजूको पोहोरको मसँग भेट। तात्यो सर, तात्यो। ए झलत आइफोनमा आइरहेछ यार, हेर न यता झल्लु बेबी, हेर न यार। सबैजना आफ्नो काममा व्यस्त, कोही गफ गर्नु, कोही खानु, कोही काट्नु, कोही नाच्नु, सबैजना आफ्नो काममा पुरै व्यस्त भएर यहाँनिर लोकेश सर सुत्नु भएन बोलाएको। यहाँनिर बहिनीहरूले पुरै बनाउँदैछ। यहाँनिर खाने पालि आइसकेछ होइन सबैको चट्टसँगले खाने। नरेन सरले चिया खानु हुँदैछ, सबैजना सरहरूले चिया खानु हुँदैछ, सबैजनाले आफ्नो तरिकाले। आइफोनमा त कोरिया स्क्रिप्ट अध्यक्षज्यूले अँ देखियो, अध्यक्षले दुईटा कप खानु पर्थ्यो, एक कप मात्रै खाएछ। यहाँनिर धाराको व्यवस्था नि भएछ, सबैजना आफ्नो काममा व्यस्त, कोही रमाइलो गर्नु, कोही के गर्नु, एकदमसँगले मनपर्छ कार्यक्रम इन्जोय गर्नु। ओइ के छ यहाँनिर खानुको व्यस्तता एकदम। यिनीहरू पनि आएछन्, आउनु बाँकी छ अरू अझै स्टुडेन्टहरू, कोही आइसकेर बनाउन सघाउनु हुँदैछ, कोही बनाउनु।
अझ चिया खाइदेऊ, केही हुँदैन। चिया नखानेलाई समस्या छ गाइस यहाँ आज। छोडिदेऊ न अब, बस्यो तिमी पनि खान थाल। आता आता समाउन तातो भयो।
भाउजू के गर्नुभएको पिकनिकमा? मेकअप गर्नुहुँदैछ त?
हातको मेकअप गर्ने।
यस्तो मेकअप नगर्नु न, म भन्दा कालो त होस् न भात भाउजू, सबै
पोलो नि त हात। होस्, हात मेरो गोरै ठिक छ, तर यहाँ पोलो र
पोलो के भएर कसले गर्दा पोले गरे?
मैले गर्दा, तर जानी जानी होइन, सरी।
आहा, हेर दुश्मन वरिपरि के अरे टाढा जानु पर्दैन, सँगै हिँड्ने।
होइन होइन, गल्ती मेरो पनि थियो।
ए
मतलब होइन, हो, मेरो हात चिया थियो कि समातेको, तातोको समाउ भनेर उसलाई दिएको, पुत्त छोडियो क्या उसको हातबाट।
ए ए
माथि समाएँ ए गिलो न गिलो भएको रहेछ।
र त मास्टरको बारे त्यस्तो नहुनु पर्ने भन्छ।
उसलाई पनि पोलो झन्डै जुत्ताको
हेर, एउटा चिया चारजना शिकार, वान फ्रेम इन फोर एजेन्ट्स
हानिकारक छ चिया, टाढा खान छोड्नु हुँदैन।
हो। म पनि देखाउन, म यहाँ चटपटे
चटपटे पनि।
खाजा के छ है?
खाजा आज यहाँनिर हेर्नु रहेछ, खोज्दाखेरि चिउरा नखोज्दाखेरि भुजिया भेटिन्छ।
खोज्दाखेरि भुजा चाहिँ नखोज्दा चिउरा हो।
बुझ्ने चुप लाग्नु न भाउजू, क्याम्पसको इज्जत छ नि त।
हो त्यो पनि।
त्यही भएर भनेको नदेखाइ किन है, मैले त्यसो भनेको चाहिँ नदेखाइ।
यहाँ खाजा खाने कार्यक्रम जारी छ।
दिन्न तिमीबाट एउटा भाउजू यसो गरी।
अब यहाँ हातै मेरो अप्ठ्यारो छ, यहाँ हात आफ्नो मेकअप गरेको छु पोलेर। यहाँ हाम्रो पुलाउ पाक्दैछ। के को रिस थियो अरे? यिनीहरूले मलाई दिमाग खाइसके। के को रिस बोकेको अरे? माया। यस्तो क्या? हजुर भन्नुहोस् त, अब के भन्नुहुन्छ? तिमीलाई भन्दा नि मासु चाहिँ देखाउँछ जस्तो लाग्यो। मासुलाई यहाँ हाम्रो मासु पाक्दैछ, पकाउने हाम्रो भाइ ब्यागमै छ, लिएर आऊ त ब्याग। यहाँनिर पुलाउको पानी पाक्दैछ। म त बोलेकै सुनिँदैन होला। पर्दैन हौ सर मेकअप गर्नु, हामीले घरमै गरेर आएको, पर्दैन गर्नु। ठिक छ ठिक छ। तर नि सर पोहोर पोहोर जस्तो विद्यार्थी नै नभएको नि यसपालि, किन? त्यही भएर। र पनि पोहोर पोहोर त अपरझट हुँदा नि मान्छे त हुन्थ्यो नि त। त 5 रुपियाँवाला पिकनिक जस्तो रमाइलो चाहिँ कहिले नहुने रहेछ। कोही हेर न किन कति रमाइलो भएको नि
पहिलेको जस्तो भाउजू, पहिलेको जस्तो कहिलेको
5 रुपियाँवाला क्या, कति राम्रो रमाइलो भयो त त्यतिखेर पनि।
तर भाउजूको मैले यही ज्याकेटमा कुकुरसँग राम्रो फोटो खिचेको थिएँ क्या त्यतिखेर, यहाँनिर बसेको थाहा छ।
फेरि ल्याउ त, यसलाई राखेको छु खिचिदिन्छु म।
अन्धै बनाएर भिकै मगाइगरी पो गरेका थिए त पोहोर मलाई होइन?
पोहोर पराती पोहोर।
पोहोर हौ।
यस्तो गरेर यहाँ मेरो
तर धेरै रमाइलो भएको थियो है त्यो पिकनिक।
धेरै रमाइलो थियो त्यो त।
विद्यार्थी नै त्यतिखेर त टन्नै नै हो नि त, कुशलहरूको ग्रुप थियो। त्यो भएर पनि
होइन
पैसा भन्दा नि धेरै रमाइलो गरियो क्या त्यो बेला चाहिँ। फेरि यस्तो थियो नि त त्यति बेलाको ग्रुप भनेको अलिक एक्टिभ यताउता गर्ने बोल्ने मिल्ने थिए, अहिलेका छैनन् नि। अहिलेका त यी भाइहरू नहुनु भने त हेर्नु त विद्यार्थी आफै कोही छैन एक्टिभ गर्ने।
फर्स्ट इयरकै त
मेरो भ्लग हेऱ्यो भने चाहिँ मार्छन् होला, तर केही छैन हो नि। अनि हजुर जाउँ सल्ना माथि जाने ल, होइन हामी आइहाल्छौँ सर।
खायो। होइन यति धेरै मासु चाहिँ भाउजू
होइन यसो जाउँ
तल भन्दैमा त्यसो नगर्नु न।
भोलिको हाट हामी एकछिन गयौँ सर।
अनि पकाउने कतिखेर?
अनि औ सुनिल भाइले एकछिनमा भन्नुभयो नि त, आएर म पकाउँछु। ल ल ल ल। रमाइलो त भएको छैन तर चिया चाहिँ बोकी बोकी। ल खाना पाक्ने क्रम रहँदा रहँदै हामीले यहाँ नाचगान कार्यक्रम सुरु गरिसकेका छौँ। पोहोर पोहोरको जस्तो विद्यार्थी नभएर यसपालि खासै रमाइलो चाहिँ भएको छैन, तर हामी आफै गर्दैछौँ रमाइलो। नाच्न चाहिँ धेरै नाच्नु भएकै छैन। हाम्रो मान्यजनहरू यता बसिरहनु भएको छ, यता पकाउने क्रम चाहिँ जारी छ। धेरै जसो डुल्न जानु भएको छ। नाच्न जाउँ न, नाच्न जाउँ क्या, नाच्न लु अब जाउँ। यता मेमहरू नाच्दै हुन्छ। हाम्रो तरकारी पाकिसक्यो, यो अझै पाकेन। जाउँ न नाच्न जाउँ न, हिँड्नु न नाच्न, हिँड्नु त हिँड्नु त। यहाँ हिसाब किताब कार्यक्रम जारी रहेछ, आउने आउने छन्, जाने जाने छन्।
हाम्रो चाहिँ यहाँ खाने क्रम सुरु भइसकेको छ। आधी उधी भाइ बहिनीहरू खाना थाल्नु भइसकेको छ। यहाँ हाम्रो चिया पनि पाक्दैछ फेरि। त्यहाँबाट एक्लै धोकेबाज गएर बसेर खाँदैछ। हेर्नु न खाएको राम्रो राम्रो। प्रतीकलाई हेर न, उहाँ प्रतीकलाई दायाँ बायाँ यताउता नहेरी खाएको खाइछ उहाँ। हेर त उहाँ खाएको राम्रो राम्रो। नन स्टप हाले हाल्दैछ मुखमा उहाँ, हेर्दैन। मासु छानेको हेर त उहाँ। भ्लगमा तपाईँहरू पनि आउनुहुन्छ है खाँदै गरेको। हेलो, यो मासु भातको लाइन होइन, मासु भात छैन यहाँ। मासु चाहिँ किन नखाएको अनि? होइन, पुलाउ सकिएछ नि त। मनिष के छ? मिठो छ? मिठो छ? अब पकाउने नि मान्छे मिठो अति भनेर योभन्दा धेरै तारिफ गरिनँ। तिम्रो अघि मैले खतरा निकालेको छु परबाट, खाएको खाइ मासुको चाना छानी छानी खाएको निकालेको छ। कस्तो छ खानेकुरा? के के छ? टमाटरको अचार, खोइ सब्जी?
मासु सब्जी कहाँ? मासु त सब्जी सानो पुलाउ त म बिस्तारै खाँदैछु।
मासु मात्रै हो? ठिक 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 ठिक। यता दुईजना मिठो छ।
मासु पाइँदैन नि त।
तपाईँ चाहिँ किन एक्लै बसेर खानुभएको?
मिठो ठाउँ छैन यहाँ, बाहिर घाममा मस्त छ।
घाम चाहिँ कहाँ छ?
पनिर चाहिँ मिठो भएको छ भन त।
मिठो भएको छ पनिर?
मासुभन्दा यो मिठो लाग्यो।
हो, साथीहरू आउँछन् है यता त। निकाल्दिनँ हौ, निकाल्दिनँ, के डराएको भाइ, बिस्तारै खानु ल, अड्किन्छ फेरि।
तपाईँले मासु खानेको बेला आइपुग्नु त। पुलाउ खाएकोलाई त आउनै हुन्न।
होइन, एक फेर सबजनालाई निकाल्दै हिँड्दैछु क्या म। तिमीहरूलाई भोक लागेन? भोक लागेन? कस्तो भोक लागिसक्यो मलाई। कनि है, अघि त म देख्दै देखेँ के बाफ उड्नेवाला अरू थोक रहेछ फेरि। कस्तो मिस भयो उहाँ। अन्जिता दिदी क्या अरे, सन्जिता दिदी के भन्ने छ?
खाउँ है खाउँ।
त्यसरी नलजाउनु नि, लजाउनु हुँदैन नि। बाँड्ने मात्रै कि खाने पनि?
हामी कम कम
बाँड्ने कार्यक्रम, खाने कार्यक्रम जारी छ। भोक लागिसक्यो हामीलाई पनि। कहाँ भयो त? कस्तो छ त खानकी आजको? मिठो छ? पोहोरको मिठो कि यसपालिको मिठो? र पनि कोपी चाहिँ पोहोरकै जस्तो भएछ क्या, तर यो यत्रो यत्रो। लोकेश सर, सन्चै हुन्छ नि? अड्केको छैन नि? भन्नु है अड्केको छ भने। हजुर, मेरो त एकदम ठिकै छ सर। अँ, खाएकै छैन नि, के को खान्छ, अब खाने हो। सबजना कता कता छरिएर बसेर।
धुलोमा चाहिँ खै सुनिल भाइ,
सुनिल भाइ,
यस्तो।
हजुर ल हेर न, मलाई नै चोखाए जत्तिकै।
हजुर।
Copy paste. छिटो छिटो खाउँ, एक गममा खाइसकौँ नि त्यो। यता चाहिँ डेन्जर छ। अम्मामामा। अँ, तरकारी मिठो छ, मासु मिठो छैन।
यसको चाहिँ मासु
भयो भनेन कि त्यही भएर लगाइदिएको लगाइदिएको गर्नुभएको।
मलाई चाहिँ बहिनीले धोबी भ्लग हेरेर मलाई हान्छ होला हौ। सोध न सलिना।
सुरु त यतैदेखि गरौँ होला।
मलाई हेर न,
हेर्दै डर लाग्दो छ यहाँ खुवाइ चाहिँ फेरि। के को मासु खानुभएको?
यो चाहिँ पत्ता है,
मासु जस्तो देख्छ त।
स्पेसल ब्रोइलर।
मिठो छ?
ठिकै ठिकै हो।
सबभन्दा मिठो यति सबै त्यहाँ थाल भयो भने कुन मिठो?
खै चाहिन्छ है न, सबै यस्तै यस्तै छ।
सब्जी चाहिँ अलिकति मासुभन्दा मिठो छ।
खोर्सानी मागेर ल्याइदेऊ न यार।
खोर्सानी लाग्न केही छैन, खोर्सानी छैन, नुन छैन। खोइ भाउजू मासु तपाईँलाई?
खाँदिनँ भेजो।
अनि खोइ तपाईँलाई अरू केही छैन व्यवस्था?
यति
मासु नखानेलाई केही थिएन व्यवस्था? असुलले
केही रहेन रहेछ हौ, मिठाई ल्याइदिने अरे, पनिर
के
दिएन नि त मलाई।
अहिले भात ल्याइदिने अरे हौ मिठाई।
यही हो त पनिर।
केही पनिर थियो त्यो सब्जीमा हेर्नु त,
खोइ किन त्यो धेरैमा कहाँ उलमुल भएको
भन्नु नि अलिक पनिर हालिदिनु भनेर खानु न।
मिठै थियो तर
मिठो छ साथीहरू, मिठो छ, मिठो छ सबै
खाएन।
खाइसक्नु लागिसक्यो अब खाएन।
अघि मैले सिमे बुमे नाग नगिनी भन्ने मजाले खाएको छ। पोहोरको भन्दा चाहिँ मिठो रहेछ, तर जे होस्
हो अचार चाहिँ अलिक मिठो छ अचार।
अचार पनि मिठो रहेछ।
मासु चाहिँ त्यो मासुको बेजतै भयो।
यहाँ हेर न, यहाँ यो चाहिँ
ए साँच्ची यहाँ त नि क्यामेराम्यान जरा फोकस
कोही थप्नै इच्छुक छ भने
नपुगेको अवस्थामा मासु हामीले अगाडि ल्याएर राखेका छौँ।
गरो बाल्टी नै।
फोटो नि खिचायो।
साथीहरू पनि छेउछेउमा आइरहेछ।
खानेकुरा जति खाइसकेर हाँस्यौँ। हामी चाहिँ अब चियाबारीतर्फ लागिसकेका छौँ। दाजु जाउँ जाउँ बहिनीहरू, हाम्रो यो यात्रा चियाबारीतिरको हो।
एकदम गम्भीर स्वभावले सूर्य सर हेरिरहनु भएको छ।
गम्भीर तरिकाले हाम्रो सूर्य सरले हामीलाई हेर्दै हुन्छ। किन हेर्नुभएको सूर्य सरले त्यसरी? सूर्य सर
ओइ सूर्य सरसँग एउटा फोटो खिचौँ न।
किन त्यसरी हेर्नुभएको तपाईँले गम्भीर तरिकाले?
धेरै खाएर धेरै खाइयो,
धेर खानुभयो? मिठो थियो?
मिठो आफै बनाएको,
थोरै पिकनिकको बारेमा
पिकनिकको बारेमा अलिकति थोरै भनिदिनु नि त, आजको पिकनिकको बारेमा।
समयमा आइयो, समयमा बनाइयो, समयमा खाइयो, आनन्द भयो। अब घुम्न हिँडियो। अहिले यति भयो।
यति भन्दै हामी सबैजना उकालो लाग्यौँ ल।
हुन्छ, उहाँ भाइहरूलाई पनि बोलाउ न, अनि जाउँ भनौँ। अच्छा अच्छा, तर कति राम्रो बनाएको छ नि यो लारा, रातो लाग्छ नि।
तर सबै लाग्दो रहेछ यहाँनिर।
अनि यो चुना र गेरु त होला हौ।
कहाँ हो साँच्ची त्यो अस्ति साइक्लिङ गर्ने ठाउँ?
ऊ माथि
त्यहाँ जाउँ न।
पानी खान पनि नदिएर उहाँहरूलाई हिँड्दै खानु परेको छ। केही दुख मनाउँछ र?
छैन, खाँदैछु।
कुन बोला? खोइ प्रतीक सलिनाहरू पनि अघि गए,
यो भन्ज्याङदेखि गयो।
यताबाट गयो नि। जहिले त्यही चियाबारी चाहिँ के घुम्नु भनेर नि, नयाँ बाटो राम्रो खन्याएर नि त यता माथि चाहिँ।
ठिकै हो। अस्ति हामी गयौँ नि मजाले गाडी लिएर माथिसम्म गयौँ।
ए बाइकमा कस्तो मजा आउने छ जाँदा भन्दा नि आउँदा चाहिँ रमाइलो क्या त्यो बाटो।
ए यो बाटो गएको छ नि।
सर मासु पचाउनु परेन, आउनु न अलिकतिसम्म। मासु न
बाटै बाटो हिँड्नु नि,
डाँडा नकुद्नु नि सर। हेलो सुलुलुलु। किन
होइन यसो एरिया हेरेको मात्रै
सर पनि रमाइलो गर्नुहुन्छ?
पहिलाका राम्रै मान्छे हो नि त।
र छ सरहरूले पनि पट्याउँछन् होइन? ठिक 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 ठिक। सर कुरा गम्भीर आयो है। ए नर्मल हो होइन?
अलिकति तलतिरसम्म हिँडौँ न, कति राम्रो छ। बाटो राम्रो छ क्या हेर्नलाई, हिँड्नु न। अब यत्रो आइसकेपछि साइक्लिङ गर्ने बाटो हो क्या यो। साइकल किनेर आउनुपर्छ भोलि पर्सि ठुलो भएर। ठुलो भएर, अहिले सानै छौँ। हो र, म त भइसकेँ।
अब छैन।
हजुर।
यस्तै हो अब। यिनले राम्रो ठाउँ भनेको फोटो खिच्दै कहाँ?
हुँदा जाँदा मैले गुफै पुर्याउन आँटेँ क्या।
त्यो त निस्किन। अब
हामी यहीँबाट आएको त।
सर, के भयो? के को स्याहारे यो तपाईँलाई?
कता मलाई
दङदङे लाग्यो कि?
अघि हामीले छोडेको।
कहाँ औ, त्यसरी मान्छे त्यो नगरौँ।
सूर्य सरले पनि। ल बसौँ न त, एउटा फोटो खिचौँ ग्रुपको। बस्नु न, फोटो खिचौँ एउटा। हामी एकतिर, सरहरू एकतिर, आधी विद्यार्थी एकतिर। आजको यो पिकनिक चाहिँ हाम्रो अलमल्ल लथालिङ्ग भएको छ गाइज। हामी फोर्थ इयरका चाहिँ बिएडका मात्रै छौँ। तीमाथि हामी यहाँ तिनजना, यता हुनुहुन्छ हाम्रो दुईजना, हामी जम्मा पाँचजना मात्रै आएछौँ। उहाँ हुनुहुन्छ दुईजना। अनि के भन्छ भन्नै आएन। हामी चाहिँ अब पुरानो भएछौँ। कसैको जुत्ताले खुट्टा खायो अरे हिरोनी भएर आउँछिन् अनि त्यस्तै हुन्छ नि होइन। हामी जस्तो सर्वसाधारण जनता भएर हिँड्नुपर्छ, केही हुँदैन। त्यही हो। अब चाहिँ हामी त्यो माथिको नयाँ ठाउँ घुम्यौँ ओऱ्यौँ हेऱ्यौँ अनि यता चियाबारीतिर जाँदैछौँ। हाम्रो भाइ बहिनीहरूले हामीलाई हेर्दै हुन्छ, चस्मा लगाएको नक्कली को रहेछ भनेर होला।
त्यसो नि भन्दैछन्।
मैले आफै भनेको। सो यो चाहिँ रहेको छ शङ्ख, जहिले देखाउँछु म यहाँ। यसो अहिले चाहिँ पानी रहेन रहेछ है। अस्तिभन्दा निकै सफा गरेछन् नि यहाँ। होइन, पानी थियो नि त, आज पानी रहन्छ। यो सरसफाइ चाहिँ कहिल्यै गर्दैनन् क्या, यो आयो खायो फोहोर मैला व्यवस्था पनि गर्दैनन्। ल अहिले त सबै चिया फाँडेर अलिक अर्कै देखिएको छ चियाबारीको भ्यू। सरहरू कता पुगिसक्नुभयो, हामी हाम्रै तालमा भिडियो बनाउँदै फोटो खिच्दै आयौँ। खिच्नुपर्छ, ल बसौँ न। साथीहरू, अहिले चाहिँ पानीटारको अवस्था यस्तो रहेछ। सबै चिया फाँडेकोले गर्दाखेरि अलिक कस्तो उजाड उजाड देखिएको छ है, तर पनि हाम्रो पानीटार राम्रो छ। अनि हामी चाहिँ यहाँनिर धेरै बेर भइसक्यो नि त यसरी बसेको। अनि सरहरू चाहिँ अघि गइसक्नु भइसक्यो, हामीलाई कराउनुहुन्छ होला कि अब त ढिलो भयो। तर किन किन पोहोर पोहोर जस्तो यसपालि रमाइलो भएकै छैन। हामीले रमाइलो नगरेको हो कि हामीलाई रमाइलो गर्न नआएको हो कि भन्दा पनि खै विद्यार्थी नै पोहोर पोहोर जस्तो छैनौँ। यहाँनिर चाहिँ अस्तिको त्यो पानी पहिरोले यहाँ पनि पहिरो गएको रहेछ। त्यस पछाडि हामी आएकै थिएनौँ। कोही चाहिँ यहाँ कोही मिल गयाको जादुभन्दा पल्लो छेउको भइरहन्। ताल देखेर मान्छेको फेरि के भन्नु नि। त्यही हो गाइज, अब चाहिँ हामी पिकनिक स्पोटतिरै जान्छौँ अनि डान्सहरू एकछिन गर्छौँ अनि घर जान्छौँ, किनभने अहिले कति बजिसक्यो, 2 बजेर 20-25 मिनट गइसकेको छ। हामीलाई छोडेर सरहरू जानुभयो भनेको त यहाँ बसिरहनु भएको रहेछ। ल जाउँ।
गफ जाँदैछ क्या सरहरू?
सरहरूको सिरियस गफ जाँदैछ जस्तो छ यहाँ दुईजनाको जोडी रुकुर हो।
भाले नै भाले हो।
होइन, जाउँ न।
दुईजना भन्दा बरु साइड साइडमा दुईजना हुनु पर्थ्यो नि त, अनि यसरी बस्नु।
जाउँ न।
होइन,
पर्दैन थिएन बेन।
अघिको त फर्केको छैन।
के हो के हो टुङ्गो त?
लु जाउँ न, जाउँ जाउँ।
एकछिन बस्नुपर्ने, होइन, एकछिन बस्नुपर्ने पछि।
गफ हो तपाईँहरूको। दुध चियाको प्रलोभनमा पारेर मान्छेहरू यहाँ यस्ता छन्, हेर्नु है गाइज। के भयो टेल्छ फेरि भन त। दुध चिया दुध लाएर एक गिलास चिया ल्याइदियो भने बस्छिन् अरे, नत्र जान्छन् अरे। यो
चिया माग्ता है, दुध चिया माग्ता है।
चाय चाय होइन। ल उतालाई खतरा डान्स जाँदै रहेछ फेरि भगवान्।
अब खिचौँ न गएर त्यहाँ ग्रुपको खिच्नुपर्छ त्यहाँ त सबैको। ल डान्स त खतरा जाँदै रहेछ गाइस। ल उहाँ हेर्नु डान्स। राम राम, निशानको डान्स हेर न। यो कुन इयरको डान्स?
Second year.
BEd BBA सबै होइन? यहाँनिर चाहिँ एकदम इयर इयर अनुसारको डान्स चलिरहेछ। फर्स्ट इयरको भाइ बहिनीको डान्स चाहिँ मैले क्याप्चर गर्नै बिर्सेछु फोन चार्जमा हालेर, चार्जै थिएन। यो चाहिँ सेकेन्ड इयरका भाइ बहिनीहरूको डान्स कति थोरै हुनुहुँदो रहेछ। फोर्थ इयरतिर पुग्दा त हामी 5जना 6जना मात्रै हुने रहेछौँ। त्यस्तै छ गाइस, रमाइलो हुँदैछ अहिले अलिअलि। हाम्रो पुरानो सर म्यामहरू पनि आउनुभएको छ, यता माथि हुनुहुन्छ, फोटोसुट गर्दै हुन्छ। रोशनी थाकिस?
रक्सी खाँदैछ हेर न, तिन पानी एक्लै एक्लै खाँदैछ।
Thank you so much सम्पूर्ण सेकेन्ड इयर। अब सबै थर्ड इयरको बिबिएस बिएड नयाँ पुरानो सबै थर्ड इयर मैदानमा आउनु होला।
वाउ नाइस। यस मैदानमा
रेडी हुनु सबै थर्ड इयर बिबिएस बिएड ल ल ल प्राङ्गणमा
त्यही त स्टेजमा सबैजना आइदिनु।
सबैजना स्टुडेन्टहरू प्राङ्गणमा आउनु होला।
अब यहाँनिर चाहिँ बिबिएस बिएड बिए का थर्ड इयरका भाइ बहिनीहरूको
विमल सर पनि हो र थर्ड इयरको?
सरले खाएर धेरै पचाउनुको लागि हो क्या।
छ्याउ,
सुजन मोती पनि तल प्राङ्गणमा।
थर्ड इयरका एकदम जागरुक छन् भाइ बहिनीहरू।
सबभन्दा धेरै फोर्थ इयरका
कत्रो हाँसेको हौ भगवान। यता छुट्टै छ, यता बहिनीहरूको छुट्टै छ फेरि हो।
भेटघाटमा सबैजनाको संयुक्त आयोजनामा रहेको यो पिकनिक कार्यक्रममा आफ्नो प्रतिभा देखाउन गइरहेको छु। मसँग दुईटा अप्सन छ, एउटा कविता छ, एउटा गजल छ। के सुनाम?
दुइटै सुनाऊ, अप्सनको कुरै छैन, दुइटै सुन्ने
एउटा हुन्छ।
होइन, दुइटै गरौँ न, दुइटै सुन्ने। सबको माग्दैछ।
हेर क्यामेराम्यानको कमी भएको छ।
त्यसो भए सुरुमा के सुनाम त?
कविता, कविता सुनौँ, कविता।
अब चाहिँ बहिनी चाहिँ कविता गजल के भन्छन्
कविता। यो कविता चाहिँ मैले मेरो साथीको लागि लेखेको है।
वाउ,
साथीको भन्दा पनि this poem is fully dedicate to my friend, किनकि उसले मलाई एउटा कुरा सेयर गरेको थियो। अब साथी अब यस्तो भएपछि उसको कुरा पब्लिक हुँदैछ यहाँ, तर म नाम तोक्दिनँ। उसले मलाई एउटा केटालाई मन पराउँदो रहेछ क्या उसले, त्यो कुरा सेयर गरेको थियो। केटा चाहिँ छेत्री रहेछ, केटी चाहिँ राई थिए मेरो। अब बिचराले अब मिल्ने साथीलाई सुनाइहालेँ, अब मैले चाहिँ लेखिदिएँ। अलिअलि बढाइ चढाइ पनि गरेको छु, तर नि केही छैन। माफ माग्न चाहन्छु मेरो साथीलाई, कतै सुनिरहनु भएको छ भने।
रातो रातो भइसक्नु भयो जस्तो।
मेरो कविताको शीर्षक रहेको छ एकतर्फी माया।
वाउ,
के भन्न चाहन्छु भने तपाईँहरू कसैलाई मन पराइरहनु भएको छ भने चाहिँ भनिदिइहाल्नु है,
हो मिल्दैन होला नि अब, मिल्दैन होला अब, मिल्दैन
कि मार कि पार भइहाल्छ, डिसिजन भइहाल्छ। यति भन्दै मेरो कविता अगाडि बढाउन चाहन्छु।
अब, मिल्दैन।
हल्ला पनि चाहियो, यो मेरो फर्स्ट पोएम हो, लभ रिलेटेड।
तिमी मुस्कुराउँदा मनको हिउँ धड्कनको आवाजसँगै पग्लिन्छ। थाहा छैन तिमीलाई, तर मुटु भने तिम्रै मुटु जाने बाटोतिर दौडिन्छ।
ओहो।
गजल छ एउटा, यो पनि लभ रिलेटेड छ। मलाई के झ्वाप चलेको नि, तर यो मेरो पहिलो हो, म यस्तो लेख्दिनँ थिएँ किनकि म त्यस्तो छैन।
भनेपछि कुरा गम्भीर छ।
गजल छ, म सुनाउन चाहन्छु।
केही न केही छ,
केही न केही छ।
गजलको पालो आयो।
तिम्रो नजरले मलाई हरेक दिन चोर्छ यहाँ, मायाको चोरीमा मन स्वयं हार्छ यहाँ। तिम्रो नजरले मलाई हरेक दिन चोर्छ यहाँ, मायाको चोरीमा मन स्वयं झर्छ यहाँ।
हाम्रो सानो बुनुको डान्स रहेको छ यहाँ। ग्रुप फोटोसुट जारी छ यहाँ चाहिँ, एउटा ग्रुपको फोटो। तपाईँहरू पनि अलि तलतिर झर्नु न, कस्तो कस्तो देखियो नि त, दूरको रिश्तेदार जस्तै। हाँडी फुटाउने कार्यक्रम छ अब यहाँ, ग्रुपको फोटोसुट सकिएर। आइया बसेरै खिच्छु हौ, गलिसकेँ म त कुद्दा कुद्दा। लु ल ठिक छ, बस्नु नि।
दिदी। सरबाट सुरु, सरबाट सुरु।
त्यहाँ चाहिँ भित्र चाहिँ के छ? त्यो केही छैन। ए त्यो फुटाउनेलाई प्राइज 500।
अब म पनि फुटाउँछु होइन।
त्यसरी होइन हौ, जान्दैन हौ भाइ।
यता भ्लगर दिदी पनि हुन्छ।
हेलो, मेरो आशिका आचार्य अफिसियल पनि छ,
के छ तपाईँको आइडी? सबैले सब्सक्राइब गर्नु होला उहाँलाई।
गर्नु ल।
हाम्रो हाँडी फुटाइ कार्यक्रम चलि नै रहनेछ। त्यो सँगसँगै हाम्रो खाजा खाने कार्यक्रम पनि रहेको हुँदा खाजा विद्यार्थीहरूले हाँडी फुटाइ कार्यक्रम हेरिदिनु हुनको लागि सबै विद्यार्थीहरू माथि आइदिनु हुनको लागि अनुरोध गर्दछु। खाजा खाँदै हाँडी फुटाइ कार्यक्रम हेर्दै खाजा बाँडिदिनु हुनको लागि
होइन,
देखिने गरी
आइसा मगर र साथीहरूलाई अनुरोध गर्दछु।
ल हाम्रो मनिष भाइले
सबै विद्यार्थीहरू माथि आउनुहोला, खाजा खाँदै हाँडी फुटाइ कार्यक्रम हेर्दै रमाइलो गर्नु पर्यो नि। यस पछाडि पनि हाम्रो अर्को सरप्राइज कार्यक्रम रहनेछ। सबै विद्यार्थीहरू तयारी अवस्थामा रहनुहोला। खाजा खानको लागि सबै
त्यो ढुङ्गा उता लग्दैन न,
चौतारीमा आउनुहोला सबै विद्यार्थीहरू।
झल्ना, ढुङ्गा हटाइदिनु न, ढुङ्गा।
होइन नि,
अबुई, मजाले मात्रै भयो त बिचरालाई दुख्छ नि त।
हाँडी फुटाइ कार्यक्रममा सिधा जाँदैछ मनिष बस्नेत।
भगवान, भागेको चाहिँ होइन होइन, यता होइन,
साह्रै सिधा, साह्रै सिधा मनिष बस्नेतलाई एकदम राम्रो छ अहिलेसम्मको प्रस्तुति।
हान्छ। हो।
अफसोस, निकै राम्रो प्रयास थियो बाफजित उनी सफल हुन सकेन।
बसेकोमा।
प्रयासको लागि
दाउरै छैन अर्को अब भगवान।
दोस्रो प्रयासको लागि अर्को डन्डी व्यवस्थापन गरिदिनु हुनको लागि स्वयंसेवक भाइ आउँदै हुनुहुन्छ। योगेश भाइ चस्मा फुट्छ है फेरि प्याक गर्नु।
फुटाउन नि आशिकाली, फुटाइदेऊ न।
होइन भने हामी फेरि प्याकिङमा उतै लाग्नुपर्ने हुन्छ।
माथि जान्छु है म त, यहाँबाट पनि भाग्नुपर्छ होला फेरि।
सबै विद्यार्थीहरू हामीसँग खाजा रेडी छ, खाजा खाँदै हाँडी फुटाइ कार्यक्रम हेर्नुको लागि सबैलाई अनुरोध गर्दछु र खाजा वितरणको लागि आइसक्नु भएको साथीहरू तयारी अवस्थामा हुनुहुन्छ।
लौरोले दिन्छ होला हामीलाई। फेरि यति आयो,
सबै साथीहरू, सबै विद्यार्थीहरू माथि आउनुहोला।
फेरि यतै आउँदैछ। हो अझै अझै अगाडि जाऊ, त्यता होइन। ल
शानदार प्रयास तर असफल हुँदा असफल भएका छन्।
अब यो भाइले फुटाउँछ है त।
सबैजना खाजाको लागि अगाडि भएर आइदिनु होला।
ल ल ल ल हाँसै फेरि खतरा छ हाम्रो भाइको हाँसै फेरि हो।
तेस्रो हाँडी फुटाइको प्रहारको लागि भाइ गोपाल युन्जा भाइ तयारी अवस्थामा हुनुहुन्छ। उहाँलाई फेटा बाँध्दै भाइ झलनाथ।
कहाँ फर्काएको हौ फेरि?
कहाँ भर्काएको?
गोपाल भाइको डन्डासँग
त्यता होइन।
गाडीमा ठोकेला नि अहिले नि।
ठोकिँदैन, यता आइसक्यो। लड्छ होला भिरतिर।
मान्छेलाई उतै मात्रै सजिलो हुन्छ क्या हो?
होइन क्या त।
कहाँ
अघि अघि।
शानदार प्रयास तर असफल भएका छन् भाइ गोपाल।
अब हाम्रो दिवस भाइको पालो।
र सम्पूर्ण विद्यार्थीहरू खाजाको लागि माथि आउनुहोला। खाजा खाँदै हाँडी फुटाइ कार्यक्रम हेर्ने।
उता फर्काएको छु हुन्छ अनि।
हाँडी फुटाउन सफल हुने विद्यार्थीले नगद रु 500 रुपियाँ पुरस्कार स्वरूप पाउनुहुनेछ।
ओइ त्यता नफर्काउ न,
यता अगाडि फर्को, अगाडि अगाडि अगाडि, सिधा आऊ, सिधा।
आऊ आऊ अगाडि सिधै आऊ, सिधै सिधै सिधै
दिवस सूर्य प्रधानले लौरो पक्रिसक्नु भएको छ।
भइरहेछ, सिधा सिधा
सिधा सिधा। ए बाङ्गी गयो।
लौरो फुटाउने फुटाउने प्रयास तर पनि असफल।
गनेको
अबको प्रहारको लागि
आएको त अनि
अब हाम्रो भाइ प्रतीक मणि प्रधानको पालो।
सबैको पालो आउँछ, सबैजना तयारी अवस्थामा रहनुहोला। हाँडी फुटाउन सफल हुने विद्यार्थीले नगद रु 500 पुरस्कार स्वरूप प्राप्त गर्नुहुनेछ।
पिकनिकको खर्च असुल हुने रहेछ।
तयारी अवस्थामा रहनुहोला।
एकजना कसले असुल गर्ने? कत्रो घुमाएको हौ।
फेरि हालिदियो।
कार्तिक मणि प्रधानको शानदार फ्याँकाइ लौरी
भित्तामा गयो, भित्तामा।
निकै नै राम्रो
ए
असफल भएका। यस पछाडिको श्रेष्ठ आइसक्नु भएको छ। केटीहरूको प्रतिनिधित्व गर्दै उहाँले के फुटाउनु होला त हाँडी?
इयरफोन लाएर छैन, इयरफोन ल्याएको छैन, त्यसो गर्दा हुन्थ्यो नि।
कहाँ त्यस्तो गर्नु
अनि एक एक
र जो कोही पनि इच्छुक व्यक्तिहरू अगाडि आएर फेटा लाउन लागि
बन्द गर्छ। सूर्य सर सिकाउँदै हुन्छ उहाँ फेरि।
के भन्ने कराउँदै
काम सकिहाल्छ भनेर
700 फेटा भयो।
हाँडी फुटाइ त काम सकिहाल्छ।
घुमाएको हेर न,
कहाँ फर्काएको फेरि?
आफै घुम्दैछिन्।
सिधा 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 सिधा।
निकै नै
आऊ आऊ आऊ, सिधै आऊ है, दायाँ बायाँ नगरी। आऊ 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 आऊ, अलि अलि उभो, थोरै थोरै उभो, भड्का आमा, उभो उभो उभो, अलिकति उभो, यता आऊ।
फेटा बाँध्दा बाँध्दा भाइ आफै पर्फेक्ट भइसकेको छन्, अब उनले जित्छन्।
बसिरहने म त जाउँ है।
यो अपरेसन गरेको आँखाको मान्छेको बानी जत्तिकै बाँध्नुभयो फेरि सरले।
उधो लगाइदिउँ है, उधो भाइलाई पनि।
आँडी फुटाइको लागि तयारी अवस्थामा रहेका छन् भाइ निरौला।
जाऊ जाऊ, उँभो जाऊ,
उनको डन्डी पक्राइ हेर्दा निकै राम्रो छ, अनुभवी जस्तो देखिएका छन् उनी,
जाऊ, आऊ आऊ आऊ, यतै आऊ आऊ आऊ।
बाख्रा खेदैछ।
निकै अनुभवी खेलाडी जस्तो देखिएका छन्।
उहाँ हेर न, उहाँ गनेको यिनले देख्दैछन् कि क्या?
निकै राम्रो प्रयास हुन सक्षम भाइको लागि निकै सही दिशामा रहेका छन् उनी।
उँभो उँभो, अझै अझै अगाडि आऊ। हान हान हान।
झलनाथ निरौला भाइ उनले नगद रु 500 रुपियाँ जित्न सफल भएका छन् र उक्त रकम हस्तान्तरण
झ्याली भयो, झ्याली।
मुख बाँध्ने क्रममा झ्याली भए जस्तो छ। हो र त,
गर्नेछु र धेरै धेरै बधाई दिन चाहन्छु भाइ झलनाथ निरौलालाई।
त्यस्तो गर्न पाइँदैन।
उनले स्वयंसेवकको भूमिका पनि निकै महत्त्वपूर्ण तरिकाले निभाएका थिए। एउटा शानदार जितको लागि ताली।
आम्मा ल,
झलनाथ निरौलालाई धेरै धेरै बधाई तथा शुभकामना।
किन त्यसो गरेको सर? किन त्यसो गर्नुभएको?
अबको यस पछाडि जुप्पे डान्स रहनेछ हाम्रो र
झ्याली गरे जस्तो लाग्यो त।
हेर पुरै देखिरहेछ
खाजा नखाने विद्यार्थीहरूको लागि सबैजना खाजा खानको लागि आउनुहोला
यहाँ, हेर्नु त तन्काएर।
डबल लाग्यो नि त, देखिँदैन कहाँ देखिन्छ।
अँ देखिन्छ,
सर हाफाफ हो कि क्या हो?
देखिन्छ नि, पुरै देखिन्छ।
सबै।
फाइनल्ली 2082 सालको हाम्रो पिकनिक समाप्त भएको छ साथीहरू। कस्तो भयो त पिकनिक समग्रमा?
समग्रमा अब ठिकै मान्नुपर्छ, यतिकोलाई राम्रो मान्नुपर्छ,
यतिकोलाई एन्टी लाइट परेर ठिकै थियो यसपालिको।
ठिकै थियो। यसपालिको अन्तिम पिकनिक हो कलेजको यो। अब अर्को पालि आइयो भने पनि कलेजको स्टुडेन्ट भएर आइँदैन, एक्स स्टुडेन्ट भएर आइन्छ। त्यही भएर पुलो
के छोड्यो? होइन नि, त्यो त पार्सल अघि प्याक छ।
त्यो एकजना लग न के।
हामी अहिले चाहिँ यति मात्रै छौँ, सबै गइसक्नु भयो। लु जाउँ गाइज, अब हामी घर गएको, हामी घर पुगेर भेट्छौँ ल।
Okay bye.
जाडो छ, अब स्कुटरमा उहाँले भ्लगै गर्नुहुन्न, अनि
आइज Pratik.
बोल्नै लाज हुन्छ।
उहाँलाई बोल्नै लाज हुन्छ अरे। So bye bye Panitar, bye bye picnic, bye होइन Bye bye picnic.
Bye bye, see you after long time. Okay bye.
हामी अब अर्को साल भेट हुन्छ हुँदैन होइन, ठिकै छ, दुःख मनाउँछ।
यो साल त यस्तै होला, यो जुनी झन्डै भनेछु झन्डै
अर्को साल पनि हामीलाई सरहरूले बोलाउनु भयो भने हामी नाइ चाहिँ भन्दैनौँ होइन।
बोलाउनु चाहिँ पर्यो। घर छेउछाउ भयो भने आइन्छ।
सरले बिल्लै गर्नुभयो भिडियो बनाएको त।
तानिएन कि
बिग्रियो बिग्रियो
गियर।
बिग्रियो बिग्रियो। हामी घर पुगेर मात्रै भेट्छौँ भनेर हिँडेको होइन त्यहाँबाट, तर हामीले यहीँबाट भेट्यौँ होइन सलिना। हामी यहाँ आमा पार्क जाँदैछौँ होइन, यहाँदेखि उता आमा पार्क हो नि त।
आज हामी यहीँ भेटिदिएको।
छिटो आउनु नि,
अनि अघि भ्लग सिद्धिएको होइन?
भ्लग सिद्धिएको फेरि होइन, आमा पार्क त देखाउनु पर्यो होइन। घर पुगेर भेट्छौँ भनेको चट्ट काटिदियो नि भरे अरे क्या लास्टमा चाहिँ। भने त मैले घर पुगेर भेट्छौँ भनेको, फेरि हामी यहाँनिर उत्र्यौँ। त्यहाँबाट हामी आमा पार्क जाँदैछौँ। उहाँ पनि हुनुहुन्छ भ्लगर, उहाँको भ्लगमा के के आउने हो अब भरे थाहा छैन।
मेरोमा चाहिँ भाउजूको जस्तो डिटेल धेरै राम्रो नहोला, आइफोन छैन होइन, तर
टट यस्तो हो नि त, क्वालिटी भन्दा पनि त डिटेल्समा गएको राम्रो हो नि त कुराहरू।
पनि प्रतीक प्रधान छ मेरो च्यानलको नाम। पाइन्टारमा कालो ज्याकेट र यस्तो चस्मा लगाएर गरेको छ, फोटो खिचेको छ, त्यो छ मेरो। सबैले जानु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला,
उहाँको पनि च्यानल भिजिट गरेर यसो सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु।
मेरोमा त कसैले गर्नुहुन्न, तिम्रोमा गएर के गर्नुहुन्थ्यो? त्यसमा चाहिँ दुःख मनाउनु लाग्छ यार। भिडियो बनायो, एडिट कति दुःखले गरेर हाल्यो कि लाइक नै आउँदैन, सब्सक्राइबर नि बढ्दैन, भ्युज नै आउँदैन।
मेरो हेरेर तपाईँको त धेरै।
हुन त हो। कति पो छ तिम्रो सब्सक्राइबर त?
मैले क्याम्पसमा सबभन्दा सुरुमा खोलेको 600 छ, 3 वर्ष भयो खोलेको।
कति छ तिम्रो सब्सक्राइबर? ए हो र, मेरो त 700 कति 61 कि 62 पुगेछ, एक वर्ष भयो खोलेको।
मेरो त 3-4 वर्ष होला नि त। नवीन यहीँ हुँदै खोलेको हेर्नुहोस् त।
भिडियो हालिराख्दाखेरि चाहिँ बढ्ने रहेछ कि।
बढ्छ कि म चाहिँ अब कस्तो हुन्छ नि, अब गोपाल भाइ जस्तो नि गाई चाहिँ म बिहान उठेँ, जहिले काम दुध पुऱ्याउन गयौँ, घरिघरि कुनै कुनै बेला भाउजूसँग भेटेको कलेज आउने।
एकछिन है।
आफ्नै करे सवारीमा।
त्यसलाई त ए अहिले तर उसले बर्गरले रिप्लेस हानिदिरहेको थियो त।
हजुर, भन्नुहोस् त, के भन्नुहुँदैछ? सास भर्दैछु नि। सुजल, किन हाँसेको? नहाँस्नु नि त्यसरी।
आरिस गरेर भएन नि, हाँस्ने त त्यसरी त भुँडी ठुलो चाहिन्छ नि, आन्द्रा खोलिएको हुनुपर्छ।
यो यस्तो के गरेको? यो के गरेको भाइ तपाईँहरूले अगाडि आएर? यसरी चकचक नगर्नु नि। लु गरौँ, लु लु, मेरो यो सफा गरौँ त। यसो गर्नु हुँदैन। हेर त यहाँ।
त्यो छोडिदिउँ होला नि।
टिपेर हालिदिँदा हुन्छ त यार।
टुरिज्मको त हामी।
पानीटार टुरिज्मको होइन, म युथ फर टुरिज्म डेभलपमेन्टको चाहिँ हो।
खरेटो सरेटो ल्याइदिउँ तपाईँको लागि स्पेसल।
होइन, यो गर्ने चाहिँ को त यस्तो?
पकड्ने स्टाइलै अर्कै नि है।
आम्मा, बिल्ला हानेको हेर न।
भाउजू, कहाँ अरे त्यो तपाईँ जान्नु ठाउँ?
फालेलुङ।
कहाँ हो त? यहाँदेखि कति टाढा?
6 घन्टा लाग्छ, जाउँ।
अनि ऊहरू गएको होइन अस्ति? सन्दकपुर गएको होइन? अलि पारी हो फालेलुङ भनेको। यो चाहिँ हामी आमा पार्कतिर लागिसकेका छौँ। यो मैले अगाडि पनि देखाएको थिएँ होला तपाईँहरूलाई। यो बन्दै गर्दाखेरि आएको थियौँ हामी, हो त्यतिखेर देखाएको। स्वर्गीय विष्णु कुमारी ढकालको स्मृतिमा, उहाँको स्मृतिमा बनाइएको यो पार्क चाहिँ। आच्छु गाइज, कति चिसो हेर्नु मङ्गलबारेतिरको मौसम। हाम्रो घर चाहिँ कहाँ हो त? देखिँदो रहेछ यहाँबाट यता। ऊ त्यता ऊ त्यो देखिएको जुन बाटो छ, हो त्यता चाहिँ हो हाम्रो घर। यहाँदेखि तलतिर हो, ठ्याक्कै यहाँनिर चाहिँ हो हाम्रो घर चाहिँ। कहिले पुग्नु यहाँबाट? चिसो भयो। म चाहिँ अहिले घर आइसकेको छु। तपाईँहरूले ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हाम्रो पिकनिक रहेको थियो मङ्गलबारे बहुमुखी क्याम्पसको। अनि यो पिकनिक चाहिँ हाम्रो लास्ट पिकनिक थियो, किनभने हामी फोर्थ इयरमा पुगिसकेको छौँ। आगुनदेखि हामी त्यो पिकनिकमा कलेजमा भए जसरी जोइन हुन पाउँदैनौँ है। पाउन त पाइन्छ, तर पनि अब आफू पढ्दाखेरि जुन अब हुन्छ नि आफ्नोपन, जुन हाम्रै हो, हामीले गर्नुपर्छ, त्यो एउटा वाला फिलिङ चाहिँ नहुन सक्छ। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ हामीले पानीटारमै बिताएका छौँ। हामी पिकनिक चाहिँ जहिले पानीटारै जान्छौँ, किनभने त्यहाँ हरेक कुराको सेवा सुविधाहरू छ। पानी, दाउरा, यताउता हरेक कुराले एकदम सेवा सुविधाहरू छ। त्यो भएर चाहिँ हामी पानीटार जान्छौँ सालिन नै। अनि यसपालि पनि अरू बेला जस्तै हामी पिकनिक गएको थियौँ। तर के भयो भने नि, यसपालि चाहिँ पोहोर पोहोर जस्तो कस्तो त्यो रमाइलोवाला एकदम त्यस्तो नै हुँदै भएन कि। तर पनि अब पिकनिक हो, रमाइलो अरूले गरिदिने होइन, आफैले गराउने हो, गर्ने हो। तर पनि हामीले गर्न खोज्दा खोज्दै पनि यसपालि चाहिँ खै किन किन क्या पुरै कस्तो खै त्यो गाइड गर्ने नै नभएर हो कि या के हो होइन। अनि घुम्न त्यो हामी पहिला गएपछि यताउता हरेक कुरा अनि पकाइ बनाइ गरिसकेर खाएर अनि सबजना घुम्न जान्थ्यौँ है। अनि आएर अनि यताउता हुन्थ्यो। यसपालि चाहिँ त्यो अब गाइड गर्ने नभएर सबजना यताउता यताउता छर्यौँ क्या। अनि त्यति भइसकेपछि विद्यार्थी नै कम देखिने अनि त्यो रमाइलो नै नभए जस्तो भयो कि। अनि त्यहाँनिर मैले धेरैजना हाम्रो साथीहरूलाई मैले धेरै मिस गरेँ, जस्तै अनि विनोद भाइ, तुफानहरू हुँदा, कुशल भाइहरू हुँदा, शेखर भाइहरू हुँदाखेरि चाहिँ त्यस्तो एकदम धेरै रमाइलो हुन्थ्यो क्या। मतलब त्यो टिम, त्यो ब्याचको टिमहरू हुँदाखेरि चाहिँ, तुफानहरू हुँदाखेरि। अनि यसपालिको चाहिँ खै के हो के हो के कस्तो अर्कै भयो। अनि लास्ट इयर भएर पनि हुनसक्छ या के हो थाहा छैन। अनि जे जस्तो भयो भने अब रमाइलै भयो हल्का फल्का। अनि एकदम यताउता कुद्यो, गलिहाल्यो कि पुरै। अनि अहिले चाहिँ घर आएर खानासाना खाइभ्याएर अब चाहिँ म सुत्न लाग्दैछु साथीहरू। अनि भ्लग एन्ड गरेको थिइनँ, सम्झेँ अनि गरिहालेँ। अनि के भन्ने भने नि, अनि त्यस पछाडि के हो कुरा भने, अब भिडियो त बनाइयो लियो होइन, अब कति ठाउँमा को के गर्दै हुन्थ्यो, को के गर्दै हुन्थ्यो, मतलब समग्रमा भिडियो चाहिँ बनाइयो। त्यस्तै अब नराम्रो केही भइरहेको रहेछ या बोलिराखिएको रहेछ भने चाहिँ मैले सधैँ नै भन्ने गर्छु, त्यसको लागि चाहिँ एकदम धेरै धेरै I am sorry, अहिलेदेखि नै भनेको छु। मलाई एकदम माफ गरिदिनु होला, मैले हजुरहरूको केही प्राइभेसी भङ्ग गरिदिएँ भने। अनि त्यही हो साथीहरू, अब गइयो आइयो, नराम्रो फिल भइरहेछ, तर पनि अब लास्ट इयरको पिकनिक भएर होला, केही छैन, हामी आगुन आगुन पनि जोडिन त सक्छौँ, तर पनि अलिक कस्तो कस्तो भयो, तर पनि ठिकै छ। अब इन्जोय आफूले गर्ने जति गरियो। त्यही हो, यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद भन्दै हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अब चाहिँ यो भिडियोबाट म बिदै हुन्छु साथीहरू। सो सबैजनाले आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै bye bye everyone, take care, lots of love, bye.